दार्चुलाको नौघाट गाउँपालिकामा रहेको केदारेश्वरी माध्यमिक विद्यालयले विज्ञान विषयका एकजना शिक्षक माग गर्दै यही मङ्सिर 2 गते आठौं पटक विज्ञापन गर्दा एकजनाको मात्रै आवेदन परेको छ। गत साउन 6 गते बसेको विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार विद्यालयले सङ्घीय शिक्षण सिकाइ अनुदानमा कक्षा 9-10 मा विज्ञान विषय अध्यापन गराउन एकजना शिक्षकको लागि विज्ञापन खुलाएको थियो। तर विद्यालयले सातौं पटकसम्म विज्ञापन गर्दा पनि आवेदन नपरेपछि पुनः आठौं पटक विज्ञापन आह्वान गरेको थियो। आवेदकको परीक्षा लिने तयारी भइरहेको विद्यालयले जनाएको छ। आवेदन दिएकै व्यक्ति नियुक्त हुन्छन् भन्ने यकिन पनि अहिले नै भइसकेको छैन। आवेदन दिएका ती व्यक्ति शिक्षक छनौट समितिले लिने परीक्षामा उत्तीर्ण भएको खण्डमा मात्र नियुक्त पाउने छन् भने नत्र विद्यालयले पुनः नयाँ विज्ञापन आह्वान गर्ने प्राध्यापक तीर्थराज विष्टले बताए। यसरी पटक पटक विज्ञापन आह्वान गर्दा पनि शिक्षक नपाउने केदारेश्वरी माध्यमिक विद्यालय एक उदाहरण मात्र हो। अहिले विशेष गरी दुर्गम जिल्लाका सामुदायिक विद्यालयहरूले शिक्षक अभाव खेपिरहेका छन्। डोटीको सायल गाउँपालिकामा रहेको श्री भवानी स्थान माध्यमिक विद्यालय, बाजुराको बडीमालिका नगरपालिका 7 मा रहेको लक्ष्मी माध्यमिक विद्यालय र दोलखाको अमर माध्यमिक विद्यालयले पनि यस्तै नियति खेपिरहेका छन्। विशेष गरी गणित, अङ्ग्रेजी र विज्ञान विषयलाई मुख्य विषय बनाएर अध्ययन गरेका अधिकांश जनशक्ति निजामती सेवामा प्रवेश गर्ने, इन्जिनियरिङ र चिकित्सा क्षेत्रमा जाने भएकाले पनि यी विषयमा शिक्षक अभाव हुने गरेको छ। अहिलेका नयाँ र दक्ष जनशक्तिमा शिक्षक बन्ने चाहना नभएकाले यो पेसाप्रति आकर्षण घट्दै गएको शैक्षिक विज्ञहरूको अनुभव छ। शिक्षण पेसामा गएर केही हुँदैन भन्ने मानसिकता हावी भएका कारणले पनि शिक्षक अभावको समस्या बढाएको प्रधानाध्यापकहरू बताउँछन्। शिक्षण पेसामा भन्दा पनि अन्य क्षेत्रमा राम्रो अवसर तथा सेवा सुविधा पाइने भएकाले नयाँ पुस्ताले यो पेसालाई अँगाल्न नमान्ने गरेको शिक्षकहरू बताउँछन्। शिक्षण पेसालाई अवलम्बन गर्ने व्यक्तिले सामान्य जीवनयापन गर्न पनि मुस्किल पर्ने भएका कारण शिक्षक पाउन समस्या भएको दोलखामा रहेको अमर माध्यमिक विद्यालयका प्रधानाध्यापक नवल किशोर झा बताउँछन्। शिक्षकलाई तालिम, प्रोत्साहन लगायत विभिन्न सेवा सुविधा अभाव रहेकाले शिक्षण पेसामा आकर्षण घट्दै गएको जानकारहरू बताउँछन्। अन्य पेसाकर्मीलाई सरकारले इन्धन, सवारी, प्रोत्साहन लगायत विभिन्न सेवा सुविधा उपलब्ध गराउने, तर शिक्षकले नितान्त तलबमा मात्र काम गर्नुपर्ने, त्यो पनि मासिक रूपमा तलब पाउने व्यवस्था नभएकाले पनि शिक्षण पेसामा आकर्षण घट्दै गएको शिक्षकहरू बताउँछन्। यस्तै शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला शिक्षण पेसा दुखी पेसा भएका कारण यसप्रति आकर्षण घट्दै गएको बताउँछन्।
पेसा दुखी पेसा हो, छिटै पैसा आउँदैन, त्यसले गर्दाखेरि मन नपराएको कुराकानी हुन सक्छ।
हजुर। हजुर।
सामाजिक पेसा हो, गाह्रो हुन्छ, समाजलाई पनि दुःखको उत्तर दिनु पर्यो।
हजुर।
अनि त्यसो भएपछि त्यो समाज पनि सोच्नुपर्ने अवस्था भयो।
हजुर।
म यस्ता मान्छेहरू छन् जसले चाहिँ शिक्षकले गरेन भनेर कराइरहन्छन्, त्यसलाई पनि जवाब दिनु पर्यो। अब कर्मचारीहरूले छिटो छिटो घर बनाएको, त्यसै गरेर जमिन किनेको, गाडी चलेको देख्छन्, त्यो कुराकानी पनि हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मान्छेहरू घटेका निश्चित हो। त्यो फेरि नेपालमा मात्रै होइन, विश्व स्तरमै एउटा किसिमको कुराकानी हो।
हजुर।
शिक्षकको अभाव अमेरिकामा पनि, युरोपमा पनि, क्यानाडामा पनि, इङ्ल्यान्डमा पनि, सबैतिर शिक्षकको अभाव छ, जापानमा पनि, कोरियामा पनि।
हजुर।
त्यसैले यो स्वाभाविक प्रक्रिया हो, किनभने मान्छेले यो पेसालाई गाह्रो पेसा मान्यो।
शिक्षकले समाज र सरकारलाई जवाफ दिनुपर्ने, विद्यार्थीले नपढ्दा पनि शिक्षकले नै गाली खानुपर्ने भएका कारण यो पेशाप्रति आकर्षण घट्दै गएको उनको बुझाइ छ। शिक्षाविद कोइरालाका अनुसार अहिले विश्वव्यापी रूपमै शिक्षण पेशाप्रति आकर्षण घट्दै गइरहेको छ।